नमस्ते अनि welcome to Rajani Syangbo YouTube channel. यहाँहरूलाई धेरै धेरै स्वागत गर्दछु रजनी स्याङ्बो युट्युब च्यानलमा। आज चाहिँ म आफै दुखी भएर पनि तपाईँहरूलाई खुसीको भिडियो देखाउँदैछु। तपाईँहरूले योभन्दा अगाडिको भिडियोहरू पनि हेर्नु होला, मैले कस्तो खालको भिडियोहरू राखेको छु र कस्तो किसिमको भिडियोहरू राख्दा तपाईँहरू खुसी हुन्छ, मलाई इन्फर्मेसन पनि दिनु होला, कमेन्ट पनि गर्नु होला है त। तपाईँहरूको कमेन्टको एकदमै जरुरी छ मलाई र तपाईँहरूको साथ सपोर्टको पनि एकदमै जरुरी छ। प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट गर्न भने नभुल्नु होला है त। एकदमै चर्चित टिकटकर र भ्लगर बहिनी लेकाली मैच्याङ् कुन्साङको विवाह भएको छ। उहाँलाई फेरि पनि वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तपाईँहरूले एकदमै मन पराउनु भएको र एकदमै माया गर्नुभएको बहिनी हो कुन्साङ मैच्याङ्, लेकाली मैच्याङ् भनेर पनि चिनिन्छ। उहाँको बिहेको भिडियो चाहिँ मैले सामाजिक सञ्जालबाट साभार गरेको, किनभने बहिनीसँग धेरै वर्ष अगाडि भेट भएको थियो र अहिले हामी अलिकति हाम्रो सहर चाहिँ फरक फरक सहर भएको हुँदा हामी त्यति धेरै बोलिराख्ने भेटिराख्ने नभए तापनि एउटा मनसँग मन जोडिएको एउटा दिदीबहिनीको नाताले चाहिँ उहाँलाई फेरि सम्झिन मन लाग्यो र उहाँको यो बिहेको भिडियो देख्दै गर्दा र हेर्दै गर्दा मलाई चाहिँ एकदमै खुसी लागेको छ। मैच्याङले मलाई त्यो बेला भन्नुभएको थियो, दिदी तपाईँलाई त मेरो बिहेमा जसरी बोलाउँछु है नाना भनेको थियो। अब बिचरा बिहेको बेलामा व्यस्त भइहाल्यो होइन, नबोलाए पनि म दुःख मन गर्दिनँ, एकदमै खुसी छु। म टाढै बसेर भए पनि मैच्याङको विवाह हेरिरहेको छु। फोटोहरू भिडियोहरू, भिडियो पनि अब मैले नै चिनेको भाइले खिचेको रहेछ होइन, एकदमै खुसी लाग्यो र मैच्याङलाई धेरै धेरै शुभकामना छ र मैच्याङको श्रीमानलाई पनि एकदमै धेरै बधाई छ। दुवैजनाको वैवाहिक जीवन सुखमय रहोस्, आनन्दमय रहोस्, स्वस्थ रहनुहोस्, भगवान्ले सधैँ रक्षा गरून् र भगवान् सधैँ दाहिने रहून्। कहिले पनि दुःख नहोस्, कहिले पनि पीडा नहोस्, कहिले पनि नराम्रो कुराहरू सुन्न नपरोस्, देख्न नपरोस् होइन। सधैँ कुन्साङ मैच्याङ् यसै गरी खुसी भएर भिडियो बनाएको हामीले देख्न पाऊँ। यो जोडीलाई चाहिँ सबैजनाले एकदमै आशीर्वाद दिनु होला भन्न चाहन्छु र मैच्याङलाई आगामी दिनहरूमा पनि यस्तै खालको नयाँ नयाँ भिडियोहरू ल्याउनु होला, रमाइलो भिडियोहरू ल्याउनु होला होइन। गाउँको ठाउँको हरेक किसिमको भिडियोहरू ल्याएर देखाउनु भएको छ मैच्याङले, आगामी दिनमा पनि देखाउनु होला। हामी हेर्नेछौँ, हामी मैच्याङको भिडियो सबै हेर्नेछौँ र हेरिरहेको पनि छु। मैच्याङलाई म दिदीको तर्फबाट चाहिँ धेरै धेरै बधाई छ, सम्झना छ, माया छ। मैच्याङ त रुन्छ होला भनेको त रुँदैन त बिहेमा त, आमामामा हाँसी हाँसी पो बिदाई भइरहेको छ। तामाङको कल्चर, तामाङको संस्कार अनुसार नै मैच्याङको विवाह भएको छ र मैच्याङले लेकाली च्याङ्बासँग विवाह गर्नुभएको छ। लेकाली च्याङ्बाको नाम चाहिँ मैले पत्ता लगाउन पाइएन, किनभने सामाजिक सञ्जालमा च्याङ्बाको नाम चाहिँ राखिएको छैन रहेछ। जे होस्, मैच्याङ र च्याङ्बाको भेट भयो, विवाह भयो, यसैमा खुसी छु। आउँदो दिनहरूमा अझै रमाइलो रमाइलो भिडियोहरू देख्न पाऊँ, हेर्न पाऊँ। मैच्याङलाई धेरै धेरै शुभकामना र मलाई पनि सबैजनाले माया गरिदिनु होला। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो र मैले भनेको कुराहरू, मैले बोलेको कुराहरू कस्तो लाग्छ सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला। मेरो युट्युब च्यानललाई सबैले माया गरिदिनु होला। र अस्ति नै मैले मेघा र हिमेशको विषयमा कुरा राख्दाखेरि धेरैजनाले अरूको विषयमा किन बोल्ने, अरूको विषयमा किन भन्ने, आफ्नै विषयमा बोल्नु न, आफ्नै विषयमा भन्नु न भन्नुहुन्थ्यो होइन। म आफ्नै विषयमा पनि बोल्नेवाला छु र भन्नेवाला छु। मेरो जीवनमा के घटिरहेको छ, कति कुराहरूले मलाई टर्चर भएको छ, कति कुराहरूले मेरो मन दुखिरहेको छ, कति कुराहरू मैले सहेर आएको छु, कति दुःख कष्ट पीडाहरू भोगेर आएको छु भन्ने कुरा त्यो मलाई नै एकदमै राम्रोसँग प्रष्ट थाहा छ, मेरो आफन्तहरूलाई थाहा छ। त्यस कारणले गर्दा मैले मेरो विषयमा पनि भन्ने छु, मेरो विषयमा सुन्नको लागि भए पनि र मैले कसरी सङ्घर्ष गरेर आएको रहेछु, मैले कस्तो कुराहरू भोग्दै आएको रहेछु जीवनमा भन्ने कुरा पनि तपाईँहरूले सुन्नुहोला। र अबको दिनहरूमा चाहिँ म कसरी अघि बढ्ने, कसरी मैले अगाडि पाइला चाल्दाखेरि म सक्सेस हुन्छु, म अझै स्ट्रङ हुन्छु भन्ने कुरामा तपाईँहरूले पनि यसमा मलाई सल्लाह सुझाव दिनुहोला र तपाईँहरूको सल्लाह सुझावको अपेक्षा राख्दछु। र थाहा छ तपाईँहरूले माया गर्नुहुनेछ र मलाई सल्लाह सुझाव पनि दिनुहुनेछ र मलाई अझै पनि तपाईँहरूको सल्लाह सुझावले धेरै बाँच्ने, अझै धेरै बलियो भएर हिम्मत गरेर बाँच्ने आँट राख्नेछु र बाँच्ने त्यो अठोट राख्नेछु। यो संसार एकदमै छोटो छ होइन, कसैको लागि मर्नु भनेको आफैले आफैलाई मार्नु हो, कसैको लागि मरेर देखाउनु भन्दा जिउँदो भएर गरेर देखाउनु ठुलो कुरा हो। जो मर्यो उही हार्यो भन्छ होइन, कुनै बेला मर्न पनि चाहेको मान्छे हो म, तर भाग्यवश मर्न सकिएन, सायद भगवान्ले नै लाने दिन आएको रहेनछ भन्ने कुरा चाहिँ बुझियो होइन। म चाहिँ धेरै पटक पल पल मरेर बाँचेको मान्छे होइन, दोस्रो जन्म लिएर आएको मान्छे हो। मलाई दोस्रो जन्म दिनुहुने मेरो परिवार, मेरो बाबा आमा, मेरो दाइ भाउजू, मेरो दिदीहरू हुनुहुन्छ र म विगतमा कस्तो थियो, अहिले कस्तो छु र भविष्यमा कस्तो हुनेछ भन्ने कुरा पनि तपाईँहरूलाई म मेरो भिडियो मार्फत नै जानकारी दिनेछु। किनकि म जन्मिँदा नै म अपाङ्ग भएर जन्मिएको मान्छे हो। मलाई सबैले सानोमा चाहिँ यो अपाङ्ग हो भनेर कति कुराहरूले मलाई चाहिँ मेन्टली टर्चर दिन्थ्यो होइन, छरछिमेकी वरपरको साथीभाइहरूले। र आज मलाई मेरो दाइ, मेरो भाउजू, मेरो दिदी, मेरो भिनाजु, मेरो बाबा आमा, मेरो परिवारले मलाई मेरो जन्म दिनुहुने मेरो परिवारले नै मलाई पहिलो जन्म मेरो बाबा आमाको कोखबाट भयो भने दोस्रो जन्म चाहिँ म मेरो दाइ दिदी, मेरो भाउजूहरूको माया र साथ सपोर्टले मैले दोस्रो जन्म पाएको हो। त्यस कारणले गर्दा मेरो सङ्घर्ष, मेरो दुःख धेरै छ, जुन कुराहरू मैले कसैलाई सुनाएकै छैन र कसैलाई भनेको पनि छैन र कसैलाई सुनाउने मौका पनि पाएन होइन। त्यो सुनाउने मौका आउला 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 भनेर कुर्दा कुर्दा पनि आएन। त्यस कारणले गर्दा मैले मेरो युट्युब च्यानल मार्फत नै मेरो हरेक सङ्घर्षको कथाहरू तपाईँहरूलाई सुनाउनेछु र त्यो कथाहरू सुन्नलाई, त्यो कथाहरू हेर्नलाई र मैले कति कुराहरू भोगेर आएछु होइन, मैले कति कुराहरू झेलेर आएछु भन्ने कुराहरू तपाईँहरूले आगामी दिनहरूमा थाहा पाउनु नै हुनेछ। एकदमै नितान्त रूपमा भन्नुपर्दा र खुलेर भन्नुपर्दा चाहिँ म जन्मिँदाखेरि अपाङ्ग नै भएर जन्मिएकी थिएँ होइन। मलाई सबैले स्कुलमा पढ्न जाँदा पनि मलाई यो त यस्तो हो, यो त उस्तो हो, यसले त कान सुन्दैन, यो त यस्तो हो होइन, यो त बोल्न सक्दैन भनेर कति मेन्टली टर्चर दिन्थ्यो कि मलाई मेरो साथीहरूले। अनि छरछिमेकीहरूले पनि त्यस्तै खालको टर्चर दिन्थ्यो कि मलाई। तर मैले पछि म एसएलसी दिएँ होइन, एसएलसी दिएपछि चाहिँ मलाई मेरो दाइ, मेरो दिदी, मेरो भाउजूहरूले चाहिँ मलाई काठमाडौँ हस्पिटल लगेर मलाई हस्पिटलमा राखेर कति दिन हस्पिटल राखेर उपचार गराएर होइन, महिनौ दिनसम्म म होइन घरमै बसेर मेरो उपचार भयो होइन, सक्सेस भयो। त्यसको लागि चाहिँ मैले दोस्रो जन्म पाएको र के को अपरेसन भयो, के भएको थियो, जन्मिँदा कस्तो थियो भन्ने कुराहरू चाहिँ म अर्को भिडियोमा भन्नेछु। त्यस कारणले गर्दा मेरो सङ्घर्ष, मेरो दुःख होइन, मेरो पीडा नि धेरै छ कि धेरै छ। र आज पनि जुन कुराहरूले मलाई यति बलियो बनाएर म आज यो ठाउँसम्म यसरी बोल्न सकेको छु, त्यो बोल्न सक्नु नै मेरो दाइ भाउजू, मेरो दिदीहरूले गर्दा नै आज म यसरी बोल्न सकेको हो के। नत्र भने म जन्मिएर म 10 कक्षासम्म पनि मैले बोल्न जान्दैन, बोल्न सक्दैन थियो होइन। मलाई सबैले यो त कान नसुन्ने लाठी हो, यो त बोल्न नसक्ने लाठी हो भनेर मलाई कति हेपेर कति तुच्छ व्यवहार गर्थ्यो कि मलाई मेरो साथीहरूले। त्यो दिनहरू सम्झिँदा मलाई एकदमै दुःख लाग्छ होइन। अनि मेरो साथीहरू जसले मलाई मेरो आफन्तहरू गाउँघरमा हुनुहुन्छ नि, उहाँहरूले जे जस्तो व्यवहार गरेको थियो नि, आज उहाँहरूको अगाडि होइन, उहाँहरूको सामुन्ने म यसरी बोल्न पाउँदा, बोल्न सक्दा चाहिँ मलाई एकदमै गर्व लागेको छ क्या, गर्व लाग्छ होइन। त्यो कुराहरू मैले झेलेर आएको भएर नै मलाई अझै पनि धेरै कुराहरू गर्न, धेरै कामहरू गर्ने इच्छा हुँदाहुँदै पनि मलाई बाध्यता, समय र परिस्थितिले मलाई आज परदेशिन बाध्य गराएको छ र परदेशमा आएर पनि मैले सङ्घर्ष गरिरहेको छु।
यो सङ्घर्षको बिचमा पनि अझै मलाई मेन्टली टर्चर दिने होइन, मेन्टली कुराहरूले होइन, हुन्छ नि आफ्नो व्यक्तिगत कुराहरूले चिनजानका आफै नै नजिकको मान्छेहरूले पीडा दिँदा चाहिँ धेरै दुःख लाग्दो रहेछ। त्यस कारणले गर्दा त्यो दुःख, त्यो पीडा होइन, त्यो खालको कुराहरूलाई चाहिँ म बिर्सिनको लागि मैले अब के गर्नुपर्छ होइन, म अझै पनि धेरै अगाडि बढ्नुपर्छ, म आफैले आफैलाई कमजोर सोच्नुहुन्न, कमजोर बनाउनुहुन्न भनेर चाहिँ मैले अब यो युट्युब मार्फत, यो सामाजिक सञ्जाल मार्फत नै मैले आफ्नो गतिविधिहरू, आफूले भोग्दै आएको कुराहरू अरूलाई पनि एउटा ज्ञान होस्, मेरो भोगाइले पनि अरूलाई पाठ सिकोस् भन्न चाहन्छु म चाहिँ। त्यो किसिमले गर्दा आज मैले भिडियोहरू बनाउँदै आएकी छु। अझै पनि के के भयो, के के हुँदैछ जीवनमा, अहिले कस्तो घटनाहरू घटिरहेको छ म माथि होइन, कति पीडाहरू भइरहेको छ मेरो मनभित्र, कति चोटहरू परेको छ म भित्र भन्ने कुरा चाहिँ तपाईँहरूलाई म अझै अर्को अर्को भिडियोहरूमा पनि देखाउनेछु, भन्नेछु। अहिलेलाई चाहिँ यति नै भन्न चाहेँ, किनभने धेरैभन्दा धेरै माया गरिदिनु होला, मेरो भिडियोहरू हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। धन्यवाद सबैजनालाई।
Thank you for watching.